नमस्कार, आज म तपाईहरूलाई अक्टोपसको बारेमा केही आश्चर्य र रोचक कुराहरू भन्न गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला।
अक्टोपसले किन कहिलेकाहीँ आफ्नो हात नै खान्छ? समुद्रको सबैभन्दा बुद्धिमान मानिने जीव किन यस्तो हरकत गर्दछ? के उसलाई भोक लागेर यस्तो गरेको हो या त्यसको पछाडि कुनै रहस्य छ? अक्टोपसले किन आफ्नो हात नै खान्छ सुनेर तपाईलाई पनि अचम्म लाग्नेछ। सबैभन्दा पहिला यो बुझौँ कि अक्टोपसलाई किन समुद्रको सबैभन्दा बुद्धिमान जीव मानिन्छ। अक्टोपसको आठवटै हातमा फरक फरक न्युरोन्स हुन्छ, त्यसैले उसको हरेक हातले के के गर्ने हो आफूले निर्णय लिन सक्छन्। अर्को कुरा, अक्टोपसको शरीरमा एउटा पनि हड्डी हुँदैन। यसको शरीर एकदमै नरम र लचिलो हुन्छ, त्यसैले एकदमै सानो प्वालबाट पनि यो भागेर जान सक्छ र कुनै कारणवश यसको कुनै पनि हात काटियो भने उसको शरीरले उसको हात पुनः बनाउन मद्दत गर्दछ। केही हप्तामै नयाँ हात पहिला जस्तै बलियो र सक्रिय हुन्छ र शिकार गर्न पनि उत्तिकै शक्तिशाली हुन्छ। अनि थाहा छ कहिलेकाहीँ उसले आफ्नो हात किन खान्छ? उसले जब आफैलाई खान थाल्दछ त्यसलाई अटोफेजी भनिन्छ, मतलब आफूलाई खानु वा आफ्नै अङ्गको नाश गर्नु। अक्टोपसको दिमाग धेरै जटिल हुन्छ। उसको हरेक हिस्सा उसको हातमा पनि फैलिएको हुन्छ, जसले गर्दा सबै हातहरू आफ्नो निर्णय मस्तिष्कको सम्पर्क बिना नै आफै लिन सक्छन्। त्यसैले कुनै भाइरस या ब्याक्टेरिया हुँदा अक्टोपसको दिमागमा असन्तुलन हुन्छ र आफ्नो हातलाई नै दुश्मन सोचेर आफ्नै हात खान थाल्छ। यो व्यवहार अक्टोपसको लागि आत्मघातक हुन्छ, किनकि प्रायजसो कुनै इन्फेक्सन हुन साथ र रगत बग्न साथ अक्टोपस मर्छन्। यस्तो बिरामी अवस्थामा भने उसले आफ्नो नाश भएको हात नयाँ बनाउन सक्दैन।
नमस्कार, आज म तपाईहरूलाई अक्टोपसको बारेमा केही आश्चर्य र रोचक कुराहरू भन्न गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला।
अक्टोपसले किन कहिलेकाहीँ आफ्नो हात नै खान्छ? समुद्रको सबैभन्दा बुद्धिमान मानिने जीव किन यस्तो हरकत गर्दछ? के उसलाई भोक लागेर यस्तो गरेको हो या त्यसको पछाडि कुनै रहस्य छ? अक्टोपसले किन आफ्नो हात नै खान्छ सुनेर तपाईलाई पनि अचम्म लाग्नेछ। सबैभन्दा पहिला यो बुझौँ कि अक्टोपसलाई किन समुद्रको सबैभन्दा बुद्धिमान जीव मानिन्छ। अक्टोपसको आठवटै हातमा फरक फरक न्युरोन्स हुन्छ, त्यसैले उसको हरेक हातले के के गर्ने हो आफूले निर्णय लिन सक्छन्। अर्को कुरा, अक्टोपसको शरीरमा एउटा पनि हड्डी हुँदैन। यसको शरीर एकदमै नरम र लचिलो हुन्छ, त्यसैले एकदमै सानो प्वालबाट पनि यो भागेर जान सक्छ र कुनै कारणवश यसको कुनै पनि हात काटियो भने उसको शरीरले उसको हात पुनः बनाउन मद्दत गर्दछ। केही हप्तामै नयाँ हात पहिला जस्तै बलियो र सक्रिय हुन्छ र शिकार गर्न पनि उत्तिकै शक्तिशाली हुन्छ। अनि थाहा छ कहिलेकाहीँ उसले आफ्नो हात किन खान्छ? उसले जब आफैलाई खान थाल्दछ त्यसलाई अटोफेजी भनिन्छ, मतलब आफूलाई खानु वा आफ्नै अङ्गको नाश गर्नु। अक्टोपसको दिमाग धेरै जटिल हुन्छ। उसको हरेक हिस्सा उसको हातमा पनि फैलिएको हुन्छ, जसले गर्दा सबै हातहरू आफ्नो निर्णय मस्तिष्कको सम्पर्क बिना नै आफै लिन सक्छन्। त्यसैले कुनै भाइरस या ब्याक्टेरिया हुँदा अक्टोपसको दिमागमा असन्तुलन हुन्छ र आफ्नो हातलाई नै दुश्मन सोचेर आफ्नै हात खान थाल्छ। यो व्यवहार अक्टोपसको लागि आत्मघातक हुन्छ, किनकि प्रायजसो कुनै इन्फेक्सन हुन साथ र रगत बग्न साथ अक्टोपस मर्छन्। यस्तो बिरामी अवस्थामा भने उसले आफ्नो नाश भएको हात नयाँ बनाउन सक्दैन।